त्यो समालोचक तपाईँहरूले गर्नुहुन्छ, यहाँ दाजु दिदीहरू विज्ञ बस्नुभएको छ, उहाँले भन्नुहुन्छ, त्यो त म गर्छु।
अर्को समस्या चाहिँ के देखियो भने यो बाल कथा सङ्ग्रह हो, तर यहाँ उपस्थिति चाहिँ सबै चाहिँ अलिकति प्रौढ छ, युवा पनि त्यति अलिक कम्ती देखिन्छ। त्यो बाल चाहिँ अलिकति कम्ती भएर आउँदा अथवा तिनीहरूलाई तान्ने काम चाहिँ अलिक कम्ती भयो जस्तो लाग्छ नि त।
यो कुरा सही कुरा, तपाईँले राम्रो कुरा गर्नुभयो। अहिलेको बाबा आमाले आफ्नो नानीहरूलाई यस्तो कार्यक्रमतिर लानु हुँदैन। मलाई पनि साह्रो चिन्ता लाग्छ, किनभने मैले कैलाश सत्यार्थी चिन्नुहुन्छ होला, नोबेल पुरस्कार विजयी, जसले चाहिँ बाल बचाउ आन्दोलनको जनक हुनुहुन्छ भारतमा। उहाँको कार्यक्रम मैले दिल्ली र बम्बईमा पनि एटेन्ड गरिसकेको हो आजभन्दा 5 वर्ष अगाडि। र हरेक कार्यक्रममा आफ्ना आमा बाबाले चाहिँ नानीहरूलाई लानुपर्छ, त्यो हाम्रोमा परिपाटी छैन। र म यो पछाडि त्यो आन्दोलनमा पनि उत्रिन्छु भन्ने एउटा ठानेको छु। हरेक एक दिन चाहिँ नानीहरूलाई मैदानमा ल्याउँ भन्ने एउटा सोच छ, मेरो पनि सोच छ मैदानमा ल्याउँ भन्ने। त्यो सोचमा म पनि काम गर्छु र मैले आर्जन गरेको ज्ञान विवेकले चाहिँ म एउटा बाल फिल्म चलचित्र बनाउने मेरो एउटा सपना छ। त्यो सपनाको सहयात्री चाहिँ तपाईँहरू पनि सबै हुनुहुन्छ। र भाइको क्वेसन विपरीत म एउटा भन्नु चाहन्छु, आज यो किताब निस्किनु पछाडि चाहिँ सुरज भाइ, मेरो सबै मित्रहरू भाइहरूको ठुलो then छ। सुरज भाइ, राजेश भाइ, सबै भाइहरूको ठुलो भूमिका छ, त्यो भूमिका छ। अन्त मैले यो किताबबाट जति पनि पैसा उठ्छ, हाम्रा एकजना पत्रकार भाइ हुनुहुन्छ, 30 वर्षको कलिलो उमेरमा स्ट्रोक भएर उहाँ थलिनु भएको छ, बोल्नु पनि सक्नु हुँदैन। उहाँ अर्काको घरमै खानु उठाउनु बस्नु गर्नुहुन्छ। सिटोङका चन्द्र्मान राई, उहाँ जबसम्म पत्रकारितामा हुनुहुन्थ्यो सबैको वाहवाही हुनुहुन्थ्यो, तर आज 4 वर्ष भयो थलिनु भएको, उहाँलाई फर्केर हामीले कसैले पनि हेरेका छैनौँ। र यो किताबबाट जति पनि पैसा उठ्छ, म 1 रुपियाँ पनि आफूसँग गोजीमा राख्दिनँ, उहाँको परिवारलाई नै म सुम्पिन्छु। यो मेरो ठुलो सपना, किनभने हामी पत्रकारिता गर्छौँ, जीवनको यो मोडमा आइसकेको छौँ, लगभग 3 दशक भइसक्यो पत्रकारिता गरेको। र हामी पत्रकारिताको जिन्दगी जीवन भनेको एउटा शीतको थोपा जस्तो हो, आज छ भोलि छैन। शीतको थोपा हेर्दा हेर्दा बिलाउँछ हाम्रो आँखाबाट, जीवन पनि त्यस्तै छ। र त्यो भाइलाई गर्नु सक्यो भने मेरो पनि ठुलो एउटा
मसँग मैले स्कुलमा गएर सँगै नाम लेखाएँ। अनि हामी पढ्दै गयौँ, सँगसँगै पढ्दै गयौँ, सँगै घरबाट स्कुल जान्थ्यौँ, पढ्थ्यौँ। अनि दुई चार कक्षा माथि पुगेपछि एक दिन कक्षामा सर आउनु भएन र अर्को सर आउनुभयो र उहाँले पढाउनु भन्दा पनि यसै रमाइलो कुराहरू के के बताउनु भयो र हामीलाई सोध्नुभयो, तिमीहरूमध्ये को को के के हुन्छ भन त भन भनेर सोध्नुभयो। उसले भन्यो, म सर ड्राइभर हुन्छु भन्यो। अनि अर्को वर्ष सर भन् भन्यो, म सर स्कुलमा पढाउने शिक्षक हुन्छु, गुरुबाउ हुन्छु भन्यो। अनि त भन् भनेर केटालाई सोध्यो, मसँग सँगै जाने केटालाई सोध्यो। सोद्धाखेरि उसले भन्यो, सर म डिसी हुन्छु भन्यो। सबैजना गलगल हाँसे। अनि त्यो डिसी हुन्छु भन्ने केटाको घरमा अत्यन्त दुःख थियो। बाउले लुगा सिउनु पर्थ्यो, अनि त्यो लुगाको ज्याला ल्याएर घर चल्थ्यो, परिवार ठुलो थियो। अनि तर उसको मनमा म डिसी हुन्छु भन्ने भावना चाहिँ कहिल्यै मेटिएन। हामी स्कुल जान्थ्यौँ, स्कुल गएर हामी घरमा 3 बजी पुग्थ्यौँ। पुगेर हामी उसको घरमा पनि खसी बाख्रा पालेको थियो, मेरो घरमा पनि खसी बाख्रा पालेको थियो। हामी घाँस काट्न जान्थ्यौँ र घाँस खसी बाख्रा ल्याएपछि हामीले बेलुका खुवाउँथ्यौँ। एक दिन भलायो, त्यो घाँस काट्न पुगेछौँ। त्यो भलायो भन्ने कस्तो हुँदो रहेछ भने त्यसलाई मित लाउनु पर्दो रहेछ। मित लगाएको छ भने त्यो उफ्रिँदैन रहेछ जिउमा। उसले मित लगाएको रहेछ, मेरो मित लगाएको हाम्रो घरमा संसारको चलन थियो। अनि मलाई उफ्रेन, उसलाई मुखभरि उफ्रियो। त्यस्तो घटना पनि भयो। र त्यो केटा पछि आइएएस पास गर्यो। उसले आइएएस पास गरेर डिसी भयो जलपाइगुडीमा, बर्धमानमा कमिसनर भयो, अनि राजेश्वरीमा पञ्चायत सेक्रेटरी भयो। त्यसको नाम हो ललित परियार। र राम्रो संस्कार पाएर हामी त्यति बेला खेल्नु जाँदैन थियौँ। प्रभातहरू निस्किन्थ्यो, भारतीयहरू निस्किन्थ्यो, शिक्षा भन्ने एउटा पत्रिका पार्वती कोइरालाले निकाल्नु भएको थियो, हो, अत्यन्त राम्रो। त्यसमा ज्ञवालीको केटाकेटीको लागि काम लाग्ने
हिमालय दर्पणमा मेरो राजनैतिक लेखहरू दिने गर्थे। एउटै उहाँ मेरो आदरणीय अति स्नेही बहिनी बिन्ध्या सुब्बाले भने जस्तै एउटै केन्द्रबिन्दु हाम्रो एउटा प्लेटफर्म जहाँबाट हामीले हाम्रो अभिव्यक्तिहरू राख्दछौँ, त्यहाँ साहित्यको भनौँ, राजनीतिको भनौँ, खेलकुद इत्यादि। र शिबु छेत्रीले अस्तिको दिन हुनपर्छ वा हिजोको दिन एउटा सम्पादन, उहाँको सम्पादकीय कलम मैले पढ्न पाएँ। It was extremely, मैले बुझ्न सकेँ यो शिबु छेत्रीको वास्तवमा त्यहाँ आफ्नो चरित्र त्यहाँ व्यक्त गरिएको छ। उहाँले आफू स्वयंलाई पर्सनिफाई गरेर लेख्नु भएको छ त्यो कुरो मैले चाहिँ त्यसरी बुझेँ। तर उहाँले चाहिँ त्यसलाई सिम्बलाइज गर्नुभएको छ, जुन हाम्रो एउटा काव्य क्षेत्रमा चाहिँ बिम्ब भन्ने कुरो निकै प्रचलित छ, जसले बिम्ब प्रयोग गरिरहेकै हुन्छ, जहाँ पनि जसरी पनि हुन्छ बिम्बलाई चाहिँ राखौँ भन्ने, प्रतिबिम्ब प्रतिछाया नै भनौँ वास्तवमा त्यो है। र शिबु छेत्री हाम्रो समाजको त्यो बिम्ब हुन् जसले बाल साहित्य मात्र होइन तर नेपाली भाषी भारतीय गोर्खा जातिको निम्ति निरन्तर प्रयत्नशील हुनुहुन्छ, सृजनशील हुनुहुन्छ, कर्मशील हुनुहुन्छ। र मलाई जहाँसम्म विश्वास छ शिबु कछुवै भएर नै आफ्नो लक्ष्यमा पुग्नुहुनेछ र त्यो लक्ष्य त्यो दिन म पर्खिरहन्छु जुन दिन शिबुले बाल चलचित्र निर्माण गरेर हामी सबै समक्षमा प्रस्तुत गर्नुहुनेछ। यो बधाई उहाँलाई मेरो अन्तर्हृदयबाट दिनेछु र सहृदयता राख्दै पुनः फेरि हिमालय दर्पणप्रति म पनि केही गर्न सक्छु भन्ने सहयोग जसरी जुन मनोभावले पहिला राखेँ त्यसरी नै फेरि एउटा ग्याप भएको छ, फेरि पुनः अनलाइनले गर्दा म मेन लाइनदेखि बाहिर गएको थिएँ, अब मेन लाइनपट्टि आउनु पऱ्यो। मेन लाइन पत्रकारिताहरू हो र अनलाइनमा ज्यादा हात चलाएको कारणले गर्दा अब फेरि पनि यो मेन लाइनमा आइकन भाइप्रति जुन गर्नुपर्ने सहयोग, हाम्रो नेपाली जातिप्रति गर्नु, भाषा र साहित्यप्रति गर्नुपर्ने सहयोग।
पहिलो सिकेको बालगीत झिँगा हेर भित्तामा चढ्दै चढ्दै लड्दैन, पखेटा के जस्तो इन्द्रेणी रङको छ, त्यसको छवटा खुट्टामा त्यसको जुत्ता लाउँदछ, औँलीमा हिँड्दछ नानीको मुखैमा, सुन झिँगा माकुरा तँलाई प्यारो गर्दिन, उडिजा भागिजा फेरि त नआइज भनेर हामीले क्लास वानमा होला सिकेको। त्यसको छाप त्यस्तो परेको छ, अहिले पनि त्यो गीत मलाई मुखस्तै छ, म गाएर पनि सुनाउन सक्छु, कविताको रूपमा पनि सुनाउन सक्छु तपाईँहरूलाई। हामी कला मन्दिरमा गएपछि गोपाल योन्जनको सामिप्यमा हामीले सङ्गीत सिक्ने मौका पायौँ। उहाँले थुप्रै थुप्रै बालगीतहरूको रचना गर्नुभएको छ।
थोड़े गम पे पी लेते हैं। थोड़ा सा गम हुआ या तो कुछ नशा पीने लगे या फिर जहर पी लिया, धीरे धीरे खत्म हुए या एक बार ही खत्म हो गए। तो उसी पे कहा है, अरे नादां है वो जो थोड़े गम पे पी लेते हैं, जिंदगी को अलविदा कह मौत जी लेते हैं, हम तो यारो जख्म जिगर भी सी लेते हैं, खुशियों का कर्जा कर किस्तों में जी लेते हैं, खुशियों का कर्जा कर किस्तों में जी लेते हैं। और आजकल हर कोई क्या है कि रुपया कमाने की ओर दौड़ा जा रहा है, दौड़ा जा रहा है। उसमें मेरी एक गजल के चंद शेर हैं कि बस यही दिन रात मैं कमाता रहा, बस यही दिन रात मैं कमाता रहा।